पकाउँदै हुनुहुन्छ। अरे अब अरूको बच्चा यो आमाले मकै घरमा आएपछि यो समात्नुपर्छ त्यो यसरी गरेर खानुपर्छ साथीहरू। फाइनली मैले सब्जी टिपिसकेँ साथीहरू। हाम्रो मेरो ब्लग चाहिँ झिरमिर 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 भएको छ र छिटो छिटो लौ यो छिटो छिटो लौ यो। हेलो साथीहरू, हौवा सेवा सेवा र नमस्कार। आज नि सबैजना मेरो नयाँ भिडियोमा स्वागत छ। र मैले हिजो नै भनेको थिएँ तपाईँहरूलाई म आजको हाम्रो घरको हाम्रो गाउँको मौसम कस्तो छ भनेर म तपाईँहरूलाई देखाउँछु र के के कस्तो कस्तो छ भनेर म तपाईँहरूलाई देखाउँछु भनेको थिएँ। ढ्याङ आजको मौसम चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ के भन्छ इस्कुसको क्या मुन, इस्कुस पौलिँदैछ। इस्कुसको मुन त खाने बेला हुनै लाग्यो हाम्रोतिर चाहिँ। ए अनि मकै चाहिँ यस्तो भइसकेको छ साथीहरू हाम्रोतिरको मकै चाहिँ। अनि मौसम चाहिँ यस्तो छ, टनानाना यस्तो छ। अनि यो चाहिँ हाम्रो किचन अनि हाम्रो घर पानी परेर, घर पनि पानी परेर भत्किएको छ त साथीहरू। अनि हेर्नुहोस् त झोर घारी सबै पानी परेर। अनि यता चाहिँ यस्तो छ। अनि यता चाहिँ हाम्रो फुलबारी, अनि यता पनि छ। अनि उता चाहिँ हाम्रो बाख्रा खोर, अनि यता चाहिँ हाम्रो दाउरा खोर, अनि यता चाहिँ हाम्रो कुखुरा खोर साथीहरू। अनि यता त छ यस्तो छ। र आज चाहिँ म उठेर यस्तो गर्दैछु साथीहरू। अनि उहाँ पर चाहिँ त्यो चाहिँ के भन्छ टिमुरको बोट। अनि आज चाहिँ शनिबार, हाम्रो घरमा चाहिँ आज बच्चाहरू गुटुङ टुङटुङ आएको छ। यहाँ चाहिँ मेरो भदै ल्याएको छ र हेलो गरिदेऊ कान्छा, नमस्ते गरिदेऊ, सेवा नि हौवा गर्नु, हौवा हौवा नि उठेर। तपाईँको नाम भनिदिनुहोस् त।
आदेश।
यता चाहिँ काकाको छोरा भाइ, हौवा गरिदेऊ।
हौवा।
नाम
अनिल राई।
अनिल के कुन राई?
चामलिङ राई।
त्यो चाहिँ बहिनी। उठ्नु त, बोल्नु, उठ्नु, हौवा गर्नु।
हौवा।
खोइ हौवा हात चाहिँ जानुभएको।
हौवा।
तपाईँको नाम के हो? सनिसर के हो?
चामलिङ राई।
चामलिङ राई। अनि यता चाहिँ मेरो भाइ सागर, उठ, उठेर गरिदिनु त ल हौवा।
मेरो नाम सागर राई। हो, नमस्कार नमस्कार।
ल ल ल, आऊ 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 आऊ, के गरेको त? ल होइन, लुगा पनि ठुलो भएछ हाम्रो राजा चाहिँ होइन। मोबाइल सागरले कुट्छु, खोइ सागरले कुट्छु, पक्रिनु त सागरले हान्नु यहाँ। अझै कुट्नु सागरले। अँ ऊ सबैले कुट्दैछ, हेर्नु त ऊ सागरले। अब टोगार्नु टोगार्नु, निको भयो टोगार्नु जाने। खोइ सागर हवा गर्नु,
मेरो नाम सागर राई।
सागर राई। ल ठिक छ। राजा चाहिँ शनिबार हाम्रो घरमा चाहिँ बच्चाहरू शनिबार भएपछि स्कुल बिदा भएपछि आउँछ क्या हाम्रो भुन्टेसँग खेल्नु लाने। आज चाहिँ मलाई टाकी खानु मन लागेर आमाले टाकी पकाउँदै हुनुहुन्छ।
विज्ञान त कता गयो?
टाकी पक्दैछ। दिजु ल आज ओना मलाई चा खा मजा है, मलाई ओना चा माइठो खान्छ। आमाले चाहिँ बिहानै टाकी टिप्नु भयो र आज चाहिँ हामी टाकी खाने, आमाले पकाउँदै हुनुहुन्छ। र त्यो चाहिँ हाम्रो किचन, हाम्रो खाना बनाउने ठाउँ चाहिँ यता छ र यता चाहिँ ग्यास चुल्हा नि छ। र हाम्रो किचनको हालत चाहिँ यस्तो छ। र यता मम्मी हुनुहुन्छ। आज चाहिँ डह्रो खाने हो हामी, डह्रो खाने हो हामी। यहाँ न खोइ ऊ सायरे, हामी चाहिँ डह्रो आज टाकी खाने हो फाइनली साथीहरू। हजुर।
यसरी बच्चाहरू खेल्छ क्या भाँडाकुटी। के हो त्यो?
कुन
त्यो दाजुभाइ खेल्दैछ। सायरेम
हजुर, मैले निकालेको त नाङ्गे पो भयो।
ठिक छ? हजुर
मैले निकालेको त नाङ्गे पो भयो।
नाङ्गे भयो,
अनि माटो निकालौँ ल, माटो निकाल है। यसको उन चल्दैछ नै उसको
खतरा भयो सायरेम। अनि खोइ दाजुभाइको खोइ चप्पल चाहिँ,
अनि
चप्पल खोइ?
जुत्ता पर छ नि,
जुत्ता खोइ। अनि केले नि यहाँ घोच्दैन
बोल्दैन। यहाँबाट माटो
सायरेम? नि सायरेम यता हेर्नु।
लिएर त्यस्तो
र बच्चाहरू चाहिँ यसरी खेलिरहेको छ साथीहरू। र यता चाहिँ यस्तो छ। र हाम्रो गाउँतिर चाहिँ बर्खा पुरै लागिसक्यो अनि घाम नि राम्रो लागेको रहेनछ साथीहरू होइन। यस्तो छ मौसम। आज चाहिँ अलिअलि घाम देखिँदैछ। हिजो पानी परेर हिल्दैछ घर चाहिँ। र यता चाहिँ भाले, हाम्रो घरको भाले यो चाहिँ।
नाङ्गे बनाउँदा म माटो जम्मै निकाल्छु।
भाइ पनि चप्पल बेगर नै हिँड्दैछ,
ड्राइभर त ननिकाले। ऊ भाले
यता खेल्दैछ। ल केही पनि नछुइदिनु,
एकछिन न, एकछिन माटो निकाल्नु। यो कहिले केमा हिरोमा हालेछ?
केही छुनु दिँदैन उसको।
खोइ बस, म खेल्नु पर्ने बस। अर्को
मैले चाहिँ मकै चाहिँ सानो सानो त्यो खन्ने बेला हुने बेलामा छोडिराखेको थिएँ। अनि यस्तो भयो हाम्रो चाहिँ। अब चाहिँ हाम्रोतिर चाहिँ खाने बेला हुन्छ साथीहरू होइन। खानेकुराहरू कति धेरै फल्दैछ। अनि यता यहाँ नेबुवा फल्दैछ, अनि यता नास्पति फल्दैछ, यता नास्पति, अनि कागती यता छ, अनि यता माथितिर सुन्तला, अनि यो चाहिँ बोक्कार, अनि यो चाहिँ यता तलतिर चाहिँ हाम्रो मकै बारी अनि कोला यस्तो छ साथीहरू। हजुर बस, मलाई थाहा छैन है कता कता राख्नुभयो, म हिजै आएको, थाहा छैन, थाहा छैन मलाई। बस। र हाम्रो चाहिँ चप्पल बेगर कान्छा चाहिँ सायरेम तपाईँको यहीँ रहेछ है बिहालो, यहीँ भाग्यो तपाईँको बिरालो। कसको? लु गयो गयो त नि। ठिक छ, फेरि जानु हुने? भाग्यो फेरि। चिप्पा चिप्पा हिलो हिलो। आरएमको यो के हो लुगा चाहिँ एक सेकेन्ड एक सेकेन्ड फेरिदिनुपर्छ, यस्तोमा खेल्छ भनेको मान्दैन। के हो कान्छा त्यो?
ट्र्याक्टर पनि यस्तो हुन्छ को, मान्छे पनि नाङ्गे हुन्छ को।
खोइ लुगा अनि नै कति लुगा पनि घाम पनि लाग्दैन, सुक्दैन, हिलोमा खेल्छ, पक्रियो भने रुन्छ। र हामी चाहिँ यस्तो ठाउँमा बस्दैछौँ साथीहरू। र हामी बस्ने ठाउँ चाहिँ यस्तो छ हाम्रो गाउँतिर चाहिँ। हाम्रो गाउँ चाहिँ पातलो छ, त्यही भएर यहाँ चाहिँ यो यतिमा चाहिँ हाम्रो मात्रै छ घर, यति यति यति। अनि यहाँदेखि माथि चाहिँ अलि एउटा 5-6 घरको घर छ। यहाँदेखि अलिकति तल गएपछि चाहिँ अलिक धेरै ठुलो गाउँ छ हाम्रो चाहिँ यस्तो छ। अनि हाम्रो चाहिँ यता पनि यस्तो छ साथीहरू, कुलुङ के छ र यता छ यस्तो छ, यस्तो हाम्रो मात्रै घर छ। हाम्रो सायरेम चाहिँ यसरी खेल्छ। अनि र म चाहिँ आज धेरै पछि घर आएको छु र हिजो चाहिँ राति आइपुगेँ नि त साथीहरू। अनि यता चाहिँ यस्तो छ। अनि यता यति मकै खन्नु बाँकी रहेछ, मकै हेर्नुहोस् त मकैभन्दा झर्दै। यता चाहिँ हाम्रो सुन्तलाको बोटहरू छ। अनि जुत्ता नि पाइन्छ क्या हाम्रोमा चाहिँ। अनि यो चाहिँ कालो हर्दी, यो चाहिँ औषधि, अनि यो चाहिँ कफीको बोट साथीहरू। अनि हाम्रोतिर चाहिँ यस्तो छ, बर्खा लाग्यो, पुरै बर्खा लाग्यो। अब चाहिँ अकबरे खोर्सानी चाहिँ यत्रो यत्रो भइसकेछ, यो पनि गोड्ने बेला भइसकेछ। यो चाहिँ अझ चाहिँ टाँकी पाकेको छ, टाँकीसँग चाहिँ म अकबरे खोर्सानी कक्क पाउँछु। हाम्रो चाहिँ आरू खाने बेला भएको छ क्या, हेर्नुहोस् त, आरू खाने बेला भइसके। अनि म चाहिँ आज फाइनली आरू, अब म पछि घर साकेला टाइम साकेला सकेर म घर आउँदाखेरि त हाम्रो आरू पनि सकिन्छ। र म चाहिँ आज आरू खान्छु साथीहरू। खानु गएछौँ आरू। अब आरूको बच्चा यो होइन। अनि अझ चाहिँ घाम लागिरहेको छ, मौसम ठिक छ साथीहरू। म चाहिँ आरू खानु आएको, आरू खाएर फर्किँदैछ। अब थुप्रो रहेछ यो अराङदानामा। मैले आरू खाएँ साथीहरू, मिठो रहेछ। तपाईँहरू पनि खानुहुन्छ भने आउनुहोस्। घरमा आएपछि यो समात्नुपर्छ त, हेर्नुहोस् त मकै त यति यति ठुल्ठुलो भइसकिसकेछ हाम्रोमा त। मकै बारी। म सकेर घर आउँदाखेरि त मकैको हरियो पनि खाने बेला हुन्छ साथीहरू। खतरा हुन्छ, मलाई धेरै मनपर्छ हरियो मकै। अनि गर्मी छ साथीहरू, घाम चाहिँ लागेको छ नि, त्यही पनि यता नि गर्मी गर्मी छ हौ। आज हिजो चाहिँ चिसो थियो, आज चाहिँ गर्मी छ, गर्मी छ। मेरो नि काम सक्नु लागिसक्यो। खाना खाने बेला भएको छैन गाई। मकै साना मकै साना। फाइनल्ली म चाहिँ टाँकी र आज चाहिँ मकै खान्छु साथीहरू। अनि अकबरे खोर्सानी कड्याम कड्याम खान्छु होइन। यहाँ आउन, यहाँ आउन। उसले के भन्छ, टाँकी र मकै भुटेको मकै मिठो हुन्छ साथीहरू। चाहिँ म खान्छु। आमाले मकै
कान्छा बोलायो। कान्छा बोलायो।
हिलो सरी। आज मकै खाने खान्छ, मकै मकै खाने, मकै मकै खाने, मकै। उनीहरूको भाषामा फाइनली खाना खाने बेला भइसक्यो साथीहरू हाम्रो चाहिँ होइन।
यो म त
टाँकी नखाने केसँग खाएको
झाप्ने
खाऊ खाना खाने।
मलाई सब म गोड्नु लगाउनु हिजो
टाँकी नखाने, मासु रहेछ तिमीहरूलाई त।
काम जान्छ केटाहरूलाई
आमा र म चाहिँ
लानुपर्ने
मासु काट्नु
कान्छी
मासु
कान्छा मलाई एउटा बटुको ल्याइदिनु न,
के थिएन
के गर्छ
बटुको ल्याइदिनु एउटा सुशील।
सुशील
एउटा बटुको निकाल्नु लगाएको छाडा पस्त भयो। म चाहिँ यो
होइन उसको छ नि त,
यहाँ
उसको छ।
मलाई त थाहा छैन। साह्रो सुत्दै
पाहुनाहरू
जम्मा केसु तामाङ अले
Sama-sama.
उसको हड्डी फेरि
खोसाना पुरा अब
Olah
यसरी गरेर खानुपर्छ साथीहरू।
फेरि आफ्नो गाड्दा ठुमा ठुमा तानेर फेरि पछि जाने फेरि
हुन्छ दाँतबाट अब
हिजो हार्नु भयो अरे होइन?
बोल्नु हुँदैन, काकीसँग त मजाले भात खाँदो रहेछ। त्यसरी खायो भने मोटाइन्छ। आज म्याम खाने होइन।
घरमा त खाँदैन तातो भात पनि।
मैले पक्का मिठो हुन्छ नि त, मिलाएको हुन्छ।
डन चाहिँ शुद्धै खाँदैछ, तिमीहरूको बिचमा रहेछ। दाइले चाहिँ कराइ। आमा र म चाहिँ मकै र टाकी मात्रै खाँदैछौँ साथीहरू।
गोरु चाहिँ मजाले फुर्सद नछ नि के अरे।
मलाई।
फाइनली साथीहरू हामीले चाहिँ खाना खाइसक्यौँ र फेरि पनि अब चाहिँ म थालबाट धुन्छु साथीहरू। फाइनली मैले चाहिँ मेरो अरू कामहरू सकेर साथीहरू बेलुकाको सब्जी खोज्न जाँदैछु है। अनि हाम्रोतिर चाहिँ सब्जी किनेर खानु पर्दैन। अनि यस्तो मकैको गाडीमा होइन, ए यस्तोमा होइन के सब्जी पाइन्छ त हाम्रोतिर? ए यस्तो सब्जी पाइन्छ क्या। सब्जी चाहिँ यस्तो पाइन्छ साथीहरू। हाम्रोतिर चाहिँ यस्तो सब्जी अझै चाहिँ खाँदैछौँ। अनि यस्तो मकै घरमा खोज्नुपर्छ क्या फर्सीको मुन्टा साथीहरू होइन। फाइनली मैले सब्जी टिपिसकेँ साथीहरू। हाम्रोतिर चाहिँ आजभोलि यस्तो सब्जी छ र हामी चाहिँ फर्सीको मुन्टा खाँदैछौँ।
किन?
अचेल चाहिँ यस्तो हाम्रो चाहिँ यस्तो सब्जी छ। बेलुकाको तरकारी साथीहरू, हाम्रोतिर चाहिँ यस्तो सब्जी छ। हाम्रोतिर चाहिँ यस्तो सब्जी खाँदैछौँ। हेर्नुहोस् त, तपाईँहरूले पनि फर्सीको मुन्टा मनपर्छ। म चाहिँ आज मात्रै गाउँमा बस्दैछु र फेरि भोलि चाहिँ म साकेलाको लागि फेरि जाँदैछु। 2 दिनको लागि म घर आएको थिएँ र आज चाहिँ म घर आएको। अनि आज चाहिँ बिहान पाकेको सब्जी खाएको अनि बेलुका चाहिँ यो फर्सीको मुन्टा खाएर जाने हो। म चाहिँ भोलि फेरि जाने हो साकेलाको लागि साथी। अब चाहिँ आन्छ ल है, कुखुरा ढपाउनु न कान्छ, ढपाउनु ढपाउनु हक छ अब छिटो। हा गर्नु, हा गर्नुहोस् त ल। छिटो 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 ल उयो यो अबुई वा ढोक्टो ढपाउन कान्छ। फर्सीको मुन्टा निकालेपछि त्यस्तो हात मकैले पाछेर आजको भिडियो चाहिँ यति नै। सबैजनालाई धेरै माया र मिठो सम्झना। आजको मेरो भ्लग चाहिँ झिरमिर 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 भएको छ र मलाई चाहिँ खासमा भ्लग पनि बनाउन आउँदैन, बोल्नु नि आउँदैन र एडिट गर्नु पनि आउँदैन र मेरो भ्लगमा चाहिँ धेरै भ्युज पनि जाँदैन। त्यही पनि म बनाउने कोसिस गर्दैछु र त्यस्तै भए पनि मेरो भिडियो हेर्नुहुने सबैजनाले धेरै धेरै धन्यवाद र धेरै माया मिठो सम्झना सबैजनालाई। बाई बाई। आजको मेरो भिडियो चाहिँ यति नै, नेक्स्ट भिडियोमा भेटौँला।